भर छैन केही, गर्नेले गरे यहाँ मनोमानी, के भन्नु र खै। राम्रो मान्छे टिक्नै गाह्रो के साह्रो भएको, राम्रो मान्छे टिक्नै गाह्रो के साह्रो भएको, देशको निम्ति किन हो र झुटो दसैँ खाएको। तनाव भो, तनाव भो, तनाव भो, तनाव भो। गर्न खोज्यो गर्नै गाह्रो यहाँ पर्यो साह्रो, गर्न खोज्यो गर्नै गाह्रो यहाँ पर्यो साह्रो, जहिले पनि तनाव हुन्छ तातिसक्यो पारो, जहिले पनि तनाव हुन्छ तातिसक्यो पारो। तनाव भो, तनाव भो, तनाव भो, तनाव भो, तनाव भो, तनाव भो,
होइन है छोरी, यो जगल्टा छोटो पारेर टाइट पेन लगाएर के गर्न आँटेको? गाउँमा हिरोनी बन्न आँटेको क्या?
आच बाउ, यो त आजकलको फेसन हो नि हौ।
गएर कपडा चेन्ज गरिहाल त।
आच बाउ, के कुरा गरेर सहरको केटीहरूले त प्यान्टलाई काटेर कट्टु बनाएर लाउँछन्।
यो सब तेरी आमाको कारण हो। सानोमा कपाल नकाट्दै नकाट्दै भन्दा काटेर ठुटे बनाइदिए, अहिले यत्रो ठुलो हुँदा पनि कपाल छोटोको छोटो।
के अरे, के अरे, के भयो रे? के भयो छोरी? हेर्नु न मम्मी, मेरो कपाल छोटो भयो रे। धेर नपढाए, अहिले फेरि यही पढ्नेलाई हानेर त्यसलाई टाउकोमा ठुलो टुटुल्का उठाइदिन्छु। ठिकै त छ नि यतिको, गर्मीमा ठिकै हो क्या, यस्तै बस्ने हो। यहाँ म त कस्तो गर्मी भएर हप हप, मेरो नि काटौँ कि के हो बुढो?
माथि हँसिया सिउरेको छ त म काटिदिन्छु। मेरो गिद्दी खायो आमा छोरी।
तनाव भो, तनाव भो।
ओ महाराज, त बखते होइन, आइज नि यता कुरो गरौँ।
मेरो नाम चाहिँ नि बखत बहादुर बोगती प्रसाद हो क्या दाइ।
ए हो र, थाहा भयो हजुर, थाहा भयो।
हो नि।
अनि कहिले आयो नि नेपालतिर? त त पुरा उहाँ भुटानको रेलमा खलासी भएछ अरे भन्ने सुनेको थिएँ त।
कहाँ दाइ, म भुटानको रेलको टिकट पो काट्थेँ त, तपाईँले उल्टो सुन्नुभएछ।
हो र?
अनि के दाइ, त्यहाँ यत्रो घन्टी थियो, मैले टङ हाने बित्तिकै रेल त वण न कुठो भने।
हो र?
हो नि।
हो नि ध्वासेको छोरो बखत होइन भनेको।
हो नि त नि हजुरबा, ठ्याक्कै चिन्नु होला। अनि हिजो भर्खर नेपाल आएको नि।
मैले अलिकति कुरा सुनेको थिएँ, कोही त भुटानतिर मरेका कुखुरा भेला गर्दै गाडीमा हाल्दै बेच्दै गर्थ्यो रहेछ। हेर्न गोरो गोरो चिल्लो चिल्लो भएर आएको थियो नि टुरो त।
ल आउनु बस्नु यहाँ आउनु ल।
ल ठिक छ ल।
लौ इसु बाबा होइनन्?
हो नि त।
ल यो बुढो त पहिल्यै खुस्कियो भनेर सुनेको थिएँ त, अझै जिउँदै रहेछ त।
हो नै हाँडी, तँलाई म मरेँ भने कसले भनौँ? हो तँ चाहिँ मरिस्।
ए हजुरबा पनि के ल्याम के ल्याम हानिरहेको भने विचारले जिस्केर पनि भन्न सकेको हुन्छ नि त।
त्यही त, मैले त झिस्केर भने त, बुढोले त पड्कायो नि मर्ने गरी गालामा।
ल ल नाति, सोरी सोरी सोरी। ल नाति, अब यसो एउटा सल्लाह गरौँ नि त, यो पनि आएछ, अब यो दसैँ आउँदैछ, नजिकै दसैँ आयो त, अब चाहिँ चाहिने नयाँ नयाँ नोट निस्किन्छन्, ती नोट चाहिँ हाम्रो गोजीमा कसरी हाल्ने त?
अँ आयो हो। अँ
यहाँ होइन क्या मुला, त्यो बैङ्कमा साट्न जानु परेन, खोइ आउँछ पुरानो नोट।
अँ अनि अँ
पैसा कमाउने काम चाहिँ के गर्ने त दसैँको लागि? सोच्नुपर्छ अब केटा हो, सोच सोच एकछिन सोच, निकाल निकाल, गजब कैटा निकाल।
के गर्ने त, आइडिया आउँदैन।
यसले निकाल्नु पऱ्यो भने त त्यत्रो म भुटानमा चाहिँ जे पनि गरेर आएको मान्छे हो,
गरेको हो, भुटानमा चाहिँ गरेको।
हो नि।
केही आइडिया यसो घुमाएन दिमाग एकचोटि तोला त। पैसा कमाउने गजबको आइडिया निकाल क्या अब।
तन भो तन भो।
आइडिया निकाल्छ तैँले।
आयो हजुरबा आइडिया।
नाति अहिले त भुत्लो भाङ केही पनि आइडिया आएन त हौ। बखत बहादुर तँलाई केही आइडिया आयो त?
आएन हजुरबा आएन, मलाई नेपालको बारेमा केही पनि थाहा छैन, कहाँ आउँछ आइडिया?
त्यत्तिकै उहाँ मरेका कुखुरा बोकेर कुद्छस् त मुला। मरेका कुखुरा बोकेर हिँड्नेलाई के आइडिया थाहा हुन्छ?
हजुरबा
बुझेँ नाति बुझेँ।
होइन कि हजुरबा त बट्टारेर पो गयो त।
त्यही त।
यसो दसैँ खर्चको लागि केही आइडिया निकाल्थेँ कि भनेका। तँ के अरे बखते कि सखतेले गर्दा हो के? जा गएर फकाएर ल्याइहाल्छ।
लु भो, त्यस्तो सन्किने बुढालाई फकाइँदैन। मसँग दसैँ खर्च टन्न छ, बरु घरतिर लगिन्छ, त्यस्तो बुढाले फकाइँदैन।
अब योसँग पो टन्न खर्च छ त, मसँग त छैन नि, दसैँ त मान्नै पऱ्यो। अब त्यो बुढासँगै जाने हो नि, बुढाले केही न केही आइडिया निकालिहाल्छ।
तन भो तन भो।
ला अब के गर्ने होला? अब मितिनीलाई के भन्ने होला? मार्ने भयो ला।
होइन हौ, यो मासको त जहिले फुल मात्रै पर्छ, अहिले केस हाल्दैन। होइन हौ मितिनीज्यू, के भयो केटाकेटी जस्तो रुँदै आइरहनु भएको छ त? अनि चिनी लिन गएको होइन, खोइ त चिनी?
चिनी त बाटोमा एउटा मान्छेले घुम्न जाऊँ भन्दै हात तानेको थियो, झरेर फुट्यो।
होइन कुन चाहिँ रहेछ त्यो? हिँड्नु त जाउँ मितिनी, त्यसलाई त मैले जानेको छु खै। ओइ तैँले एउटा यहाँ केटा मान्छे गएको देखेको थिइस्?
छैन, किन र मितिनीको बिहे गर्न आँटिस् कि के हो?
कहाँ मितिनीको बिहे गर्नु, हेर्न चिनी किन्न पठाएको, कता घुम्न जाउँ भनेर भनेछ कि, अनि हात पक्रिँदा चिनी पोखेछ भने त्यसलाई ढुस्नु जुट्ने के जाने हो।
ए अँ, भोक लागिरहेको थियो, जाऊँ न जाऊँ त्यही पनि।
ल ल
मितिनीज्यू उसै उसै यो चिनी पखाएको।
ए
हेत्तेरिका कुन दिन बिहे गरेछ गाँठे, अब न साटौँ भन्दा कसैले साट्दैन, अब सेकेन्ड ह्यान्ड भइसक्यो, कसले साट्छ त? हेत्तेरिका तनाव।
यसले म ठिक गर्छु। एकछिन यसलाई अहिले गएर सोध्यो भने यसले त होइन भनिहाल्छ नि।
कहाँ सोध्नु यसलाई? सोध्यो भने त होइन भनिहाल्छ नि, गएर कुर्दिन ड्याङ पछि सोध्ने हो।
कुनै ल ल मितिनी आउनु न, के भयो त्यस्तो
आउनु न आउनु, मेरो त पेट दुखिरहेको छ।
हे आउनु न आउनु। तै होइन मेरो चिनी पखाउने।
ल चिनी 2 दिन भइसक्यो चिया नखाएको, कसरी कसको चिनी?
अझै बोल्छस्? अघि उसलाई हात समाएर घुम्न जाऊँ भन्दा चिनी पोखाइदिएको होइन तल्लाई तल्लाई।
होइन मलाई कुन 7.5 दशाले छोयो, घरमा बुढीले पोन्यौले कुट्ने, यता केटीले लात्तै लात्ताले गोत्ने, मार्छ कि के हो?
भागिगयो नि मुर्दार। त्यसलाई त मेरो मितिनीलाई एक्लै देखेर त्यसले हेपेको जस्तो छ।
अँ हो, गयो ऊ डाँडै काट्यो।
देखि हामी तिनजना आउँदा त भाग्यो त।
तन भो तन भो।
होइन, यो बारी 1-2 वर्ष जोड्न छोडेको, पुरा जङ्गलै जङ्गलै भयो। ए बुढी,
के को बुढी नसुडी, खेतबारी बाजेछ, बेला न बेला बुढी बुढी भनेछ, वडा अध्यक्ष भनेछ, कुकुर जस्तो लख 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 डुडेछ।
ए बुढा गयो कि के हो तिमी त? उठ न बुढा उठ।
होइन तिमी मान्छे हो कि भूत हो? तिम्रो आवाज सुन्ने बित्तिकै म त फुक्लुक्कै थालिहालेँ त, जुट्ट टल्काएर। हेर बुढी, हेर भन्दा नि सुन बुढी।
अस्ति तिजमा सुन किन्देऊ न बुढो भन्दा सुन किन्दै थियो, के को सुन बुढी? अब त यी आलु बुढी।
हे तिमी पनि, म कुरा गर्छु अग्राको, तिमी कुरा गर्छौ गग्राको।
अब दसैँ नि आइसक्यो, हाम्रो छोरी नि ठुली भइसक्यो। अब दसैँको टिकाकै दिन गतिलो केटा खोजेर एउटा त्यो छोरी ज्वाइँ बनाएर टिका लगाएर पठाउनु के भनेर पो कुरा गरिरहेको छु मैले। जुट्टा टल्काएर।
दसैँ आइसक्यो, पैसा छैन, छोरीको बिहे कसरी गरिदिन्छ तिम्रो पनि।
धन्न भो